Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
हाम्रो एकदमै ग्रेट लिडर सर SST Taranath सरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको हाम्रो कार्यक्रम सञ्चालक हुनुहुन्छ र विशेष गरी जति पनि आजको जुम मिटिङमा उपस्थित हुनुहुने सम्पूर्ण सर मिस म्याडमहरूलाई एकमुष्टमा ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र म सन्तोष मगर हाल ओमन मस्कटबाट तपाईँहरूको माझमा उपस्थित भइसकिसकेको छु र धेरैजना सर मिसहरू यहाँ आइसक्नु भएको छ र म पनि अघिदेखि नै कनेक्ट भएर चाहिँ तपाईँहरू माझमा चाहिँ जोइन भएर चाहिँ केही आफ्नो तपाईँहरूको जुन अब धुनहरू सुनिरहेको थियो हाम्रो तारानाथ सरले बजाउनु भएको धुनहरू र केही मलाई पनि बोल्ने मौका दिनुभयो, विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वास्तवमा मेरो छोटो अनुभव होइन, डिएक्सन हामीले किन गर्नुपर्ने रहेछ, किनकि डिएक्सन एउटा यस्तो कम्पनी हो होइन, जुन कम्पनीबाट चाहिँ हामीले स्वास्थ्य, समृद्धि र खुसी हामीले पाएको छौँ। यो तिन चिज मेरो थोरै यहाँ डिस्टर्ब भइरहेको छ, एकैछिन पर्खनुहोस् है त। यो स्वास्थ्य, समृद्धि र खुसी र फ्रिडम लाइफ, यो चिज हामीले डिएक्सन कम्पनीबाट चाहिँ हामीले पाउनेछौँ। किनकि यो स्वास्थ्य, समृद्धि र खुसीको लागि हामी होइन कति मेहनत गर्छौँ, कति सङ्घर्ष गर्छौँ, तर पनि हामीले यो तिन चिज पाउनको लागि एकदमै गाह्रो छ अहिलेको 21औं शताब्दीमा आएर। तर हेर्नुहोस् त, अहिले डिएक्सन कम्पनीले चाहिँ हामीलाई एउटै कम्पनीले चाहिँ स्वास्थ्य, समृद्धि र खुसी दिएको छ। त्यो पनि दाँत मोलेको भरमा होइन, नुहाएको भरमा, कफी पिएको भरमा, जुन हामीले दैनिक रूपमा युज गर्ने सामानहरू चाहिँ हामीले परिवर्तन गरेको भरमा चाहिँ हामीलाई स्वास्थ्य, समृद्धि र खुसी दिएको छ एउटै कम्पनीले तपाईँ हामीलाई। त्यसै कारणले तपाईँ हामीले डिएक्सन गर्नको लागि चाहिँ यही चिज हामीले परिवर्तन गर्नुपर्ने रहेछ। यो तिन चिज पाउनको लागि चाहिँ सबैभन्दा पहिला हामीले होइन दाँत माझ्नको लागि चाहिँ सिक्नुपर्ने रहेछ। जुन हामीले दाँत मोल्नको लागि चाहिँ हामीले टुथपेस्ट प्रयोग गर्छौँ, यो चिजलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्ने रहेछ। र सेकेन्डमा छ नुहाउनको लागि साबुनलाई परिवर्तन गर्नुपर्छ। र थर्डमा छ होइन हामीले दैनिक रूपमा पिउने कफीलाई परिवर्तन गर्नुपर्छ। र हामीले जुन बिहानबाट बेलुकासम्म हामीले युज गर्ने चिजहरूलाई चाहिँ हामीले परिवर्तन गर्ने हो। डिएक्सन गर्नको लागि पनि केही गाह्रो छैन। यही चिज हामीले परिवर्तन गर्दै हामी अगाडि बढ्दै जानुपर्नेछ र बिस्तारै बिस्तारै चाहिँ हामीलाई डिएक्सन कम्पनीको प्रोडक्टले चाहिँ स्वास्थ्य पनि दिनेछ, समृद्धि पनि दिनेछ, खुसी पनि दिनेछ र फ्रिडम लाइफ पनि दिनेछ। किनकि डिएक्सनको फाउन्डर हुनुहुन्छ जिउँदो भगवान दातो डाक्टर लिम स्यु जिन हुनुहुन्छ होइन। आज उहाँकै कारणले संसारको मानिसले स्वास्थ्य, समृद्धि र खुसी पाएको छ। संसारको मानिसले आज डिएक्सन कम्पनी 1993 सालमा स्थापना भएको कम्पनी हो होइन। अहिले लगभग 27 साल क्रस भइसकेको छ डिएक्सन कम्पनी स्थापना भएको। 27 सालमा चाहिँ डिएक्सन कम्पनी 200 देशभन्दा बढी देशहरूमा चाहिँ यसको अफिसहरू खोलिसकिसकेको छ। अहिले नेपालमा पनि सिस्टमहरू चालु भइसकिसकेको छ। हामीले प्रशस्त प्रडक्टहरू साथमा, प्रडक्टको साथमा हामीले मेन भनेको हामीलाई चाहिने भनेको पिबी होइन, पिबीको सिस्टमहरू पनि अहिले नेपालमा चालु भइसकिसकेको छ र नेपालबाट नै हामीले मजाले डिएक्सन गर्न सक्छौँ र नेपालबाट नै हामीले मजाले होइन मेम्बरहरू जोइन गराउन सकिन्छ, अहिले चालु भइसकिसकेको छ। र त्यसै कारणले हामी अहिले प्रवासमा छौँ होइन, हामी अर्काको देशमा चाहिँ हामी अहिले 8 घन्टा 12 घन्टा हामी ड्युटी गर्छौँ र ड्युटीबाट बचेको समयलाई चाहिँ हामीले केमा सदुपयोग गर्ने भन्दाखेरि यही डिएक्सन कम्पनीमा चाहिँ हामीले सदुपयोग गर्ने हो। फेसबुकलाई हामीले सही ठाउँमा सदुपयोग गर्नु पर्यो, मेसेन्जरलाई सही ठाउँमा सदुपयोग गर्नु पर्यो, इमोलाई सही ठाउँमा सदुपयोग गर्नु पर्यो, वाट्सएपलाई सही ठाउँमा सदुपयोग गर्नु पर्यो र युट्युबलाई हामीले सही ठाउँमा सदुपयोग गऱ्यौँ भने पक्कै पनि डिएक्सन गर्नको लागि एकदमै सजिलो छ, एकदमै इजी छ।
हामीले यही चिजलाई चाहिँ हामीले सही ठाउँमा सदुपयोग गऱ्यौँ भने हाम्रो जिन्दगी पनि अवश्य पनि परिवर्तन हुनेछ। किनकि कतिपय हामी सर मिस म्याडमहरूले चाहिँ हामीले समयलाई चिन्न सकेको छैनौँ, समयलाई चाहिँ हामीले सदुपयोग गर्न जानेको छैनौँ। किनकि हो कतिपयले भन्नुहुन्छ होइन, मसँग टाइम छैन, मसँग समय छैन, म डिएक्सन गर्न सक्दिनँ भनेर कतिपयले भन्नुहुन्छ क्या, भन्नुहुन्छ। तर त्यही मान्छेसँग चाहिँ एनी टाइम समय हुन्छ, हाम्रो भन्दा पनि धेरै समय हुन्छ, तर पनि उहाँले डिएक्सन गर्न चाहनुहुन्न होइन, डिएक्सन गर्नको लागि समय छैन। तर त्यही व्यक्तिलाई चाहिँ आज यो ठाउँमा जाउँ, यो ठाउँमा यस्तो रमाइलो छ, यो ठाउँमा चाहिँ आज यस्तो प्रोग्राम हुँदैछ भनेर त्यो मान्छेलाई हामीले भन्यो भने त्यो मान्छे हामीभन्दा पहिला नै पुगिसकेको हुन्छ। तर हामीले उहाँहरूलाई चाहिँ सही ठाउँमा चाहिँ हिँडाउनु खोज्दाखेरि, सही ठाउँमा चाहिँ उहाँहरूलाई सही सल्लाह सुझावहरू दिँदाखेरि त्यो मान्छेहरूसँग चाहिँ जुन त्यो व्यक्तिसँग चाहिँ समय छैन, हुँदैन। तर त्यसै कारणले चाहिँ हामीले समयलाई चाहिँ हामीले सही ठाउँमा सदुपयोग गर्न सक्नु पर्यो, समयलाई हामीले चिन्न सक्नु पर्यो। एक मिनटलाई पनि हामीले सही ठाउँमा सदुपयोग गर्न सक्यौँ भने पक्कै पनि अवश्य पनि हाम्रो जिन्दगी अवश्य पनि परिवर्तन हुनेछ। किनकि अहिले पो हामी कमाउन सक्छौँ, तागत छ होइन, तर हामी एक दिन सधैँभरि हाम्रो एकै नास त हुँदैन हाम्रो जिन्दगी होइन, बिस्तारै बिस्तारै हाम्रो शरीरहरू चाहिँ कमजोरी हुँदै जान्छ। अनि हामी अहिले विदेशमा त अहिले हामी बसेको छौँ होइन, विदेशमा कमाएको छौँ, अब महिनामा 30,000 40,000 हामी इन्कम होइन कमाउँछौँ, पैसा हामी कमाउँछौँ। तर त्यो मात्र सोच्ने होइन, यति हामीलाई अहिलेको अवस्थामा अहिले हेर्नुहोस् त कोभिड-19ले गर्दाखेरि कतिपय अब कम्पनीहरूले महिनामा होइन महिना पछि सेलरी दिएको छैन, कतिपय कम्पनीहरूमा काम चलेको छैन होइन, कतिपय कम्पनीहरू बन्द पनि छ, लकडाउन भइराखेको छ होइन। र त्यसै कारणले पनि हामी अहिले हेर्नुहोस् त प्रवासमा छौँ होइन, अर्काको खटरमा हामी यहाँ बसेको छौँ। यो गर भन्दा गर्नुपर्छ होइन, अहिले नेपाल जा भन्दाखेरि जानुपर्छ, यहाँ केही सानो गल्ती भयो भने पनि हामीले नेपालतिर पठाउँछ। अनि त्यो टाइममा हामीसँग केही इन्कम आउने बाटो छैन, हामीसँग केही पनि अब ऊहरू छैन भने हामी नेपाल गएर हामी के गर्ने त? आफूसँग केही सिप छैन होइन, केही पनि छैन, आम्दानी आउने स्रोत पनि छैन, बाटो पनि छैन, हामी के गर्ने नेपालमा गएर? केही पनि गर्न सक्दैनौँ। फेरि भाँसिने भनेको प्रवासमै हो, विदेशतिर नै हो। कुन कम्पनीमा चाहिँ राम्रो भिसा आउँदैछ, कता राम्रो डिमान्ड आउँदैछ, त्यहीतिर हामी खोजी गर्न थाल्छौँ। तर यति हामी अहिले विदेशमा छौँ, एउटा राम्रो डिएक्सनको सिस्टम हामी बनाएर यदि तपाईँ स्टार डायमन्ड मात्र कम्पनीबाट मजाले इन्कम हामी खान सक्छौँ होइन। यति अहिले हामी प्रवासमा छौँ होइन, यदि तपाईँले डायमन्ड बन्नुभएको छ होइन, डायमन्ड बन्नुभएको छ, तपाईँलाई अहिले कम्पनीले तपाईँलाई नेपाली क्यान्डिडेट पढाए पनि तपाईँलाई केही पनि टेन्सन हुँदैन, किनकि हामीसँग डिएक्सन छ। हामी नेपालमै गएर पनि अहिले मजाले डिएक्सन गर्न सक्छौँ, नेपालमै गएर पनि, किनकि आफ्नै देशमा सिस्टम चालु छ, सिस्टम खुलिसकेको छ, हामी किन टेन्सन लिने होइन। त्यसै कारणले अहिले हामी परदेशमा छौँ होइन, यही टाइममा चाहिँ हामीले यो डिएक्सनको राम्रो सिस्टम बनाउने होइन, राम्रो मार्केटिङहरू चाहिँ बनाउँदै हामी अगाडि बढ्यौँ भने भविष्यमा चाहिँ एकदमै राम्रो हुन्छ। किनकि अहिले हो म विदेशमा छु होइन, पछि गएर यति मैले पनि छोराछोरीलाई यति मसँग केही पनि अब ऊ छैन भन्दा पछि छोराछोरीलाई पनि विदेश नै पठाउनु पर्यो नि होइन, छोराछोरीलाई पनि विदेश नै पठाउनु पर्छ, किनकि मसँग केही पनि सिप छैन, केही पनि आम्दानी आउने बाटो पनि छैन, अनि पछि हाम्रो छोराछोरीलाई पनि यही खाडी मुलुकमै पठाउने हो। त्यसै कारणले चाहिँ तपाईँ अहिले नेपाल विदेशबाट चाहिँ star diamond, EST, SST, double diamond कहाँसम्म तपाईँको सिस्टम बनाउन सक्नुहुन्छ, त्यति तपाईँ बनाएर चाहिँ नेपाल जानुभयो भने पछि गएर तपाईँको छोराछोरीलाई पनि अर्काको देशमा चाहिँ गुलामी गर्न चाहिँ पठाउनु पर्दैन। यही डिएक्सनमै सिस्टम छ 3 पुस्तासम्मको लागि। त्यसै कारणले सर मिस म्याडमहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, डिएक्सनलाई विश्वास गर्नुहोस् होइन। यसको हरेक कुराहरू चाहिँ तपाईँहरूले भित्रीदेखि नै निकाल्नुहोस्। डिएक्सन किन गर्नुपर्ने रहेछ, डिएक्सन किन आवश्यक छ हाम्रो जीवनमा होइन, हामीले के को लागि गर्नुपर्ने रहेछ, तपाईँहरूले यसको बारेमा चाहिँ हरेक कुराहरू चाहिँ अध्ययन गर्न एकदमै आवश्यक छ। र वास्तवमा होइन डिएक्सन कम्पनीको उद्देश्य के हो, योबाट हामीले के पाउँछौँ हैन, हरेक कुराहरू तपाईँहरूले सिक्नुहोस्, बुझ्नुहोस् हैन। त्यस पछाडि हामीले प्राय हामी चाहिँ के गर्छौँ भन्दाखेरि एउटाले हैन कागले कान लगो भन्दैमा कागको पछि पछि हामी दौडिन खोज्छौँ क्या। पहिला तपाईँको कान छ छैन त्यो कुरा त्यो छाम्नुहोस् अनि मात्र तपाईँ दौडिनुहोस्। हामी चाहिँ के भन्छौँ, के को पछि लाग्छ भन्दाखेरि कोही व्यक्तिले चाहिँ हैन, अब तपाईँ भर्खरै नयाँ जोइन हुनुभएको छ डिएक्सनमा, अनि कोही व्यक्तिहरूले चाहिँ ए डिएक्सन यस्तो कम्पनी हो, यसले फसाउँछ, यसले डुबाउँछ, यो यस्तो कम्पनी हो, नजा भन्छ हैन। त्यही व्यक्तिको पछि चाहिँ हामी लाग्छौँ क्या। एउटाले त्यसो भनौँ भन्दैमा हामी त्यसकै पछि पछि लाग्छौँ क्या। त्यो होइन सर मिस म्याडमहरू, डिएक्सन के हो भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। र म को हुँ, म कस्तो व्यक्ति बन्न चाहन्छु त्यो तपाईँकै हातमा छ। तपाईँ कस्तो व्यक्ति बन्न चाहनुहुन्छ त्यो तपाईँकै हातमा छ। यदि तपाईँ राम्रो व्यक्ति बन्न चाहनुहुन्छ भने हैन, तपाईँ असल साथी हैन, राम्रो साथीको सङ्गत गर्नुहोस्, तपाईँलाई पनि त्यही, तपाईँ पनि असल व्यक्ति बन्न सक्नुहुन्छ। यदि तपाईँ गलत व्यक्तिको सङ्गत गर्नुभयो भने तपाईँ पनि गलत व्यक्ति नै बन्न सक्नुहुन्छ। त्यसै कारणले तपाईँ कस्तो व्यक्तिको सङ्गत गर्ने हो, कुन बाटो हिँड्ने हो हैन, कस्तो व्यक्ति बन्ने हो, तपाईँको टार्गेट के छ, तपाईँको लक्ष्य के छ, त्यो सबै कुरा तपाईँकै हातमा छ सर मिस म्याडमहरू। त्यसै कारणले तपाईँ हजुरहरू आफूले नै आफूलाई नै विश्वास गरेर अगाडि बढ्नुहोस्। म कस्तो बाटोमा हिँडेको छु, म कस्तो कम्पनीमा छु हैन, मैले के गर्दा राम्रो हुन्छ हैन, त्यो कुराहरू तपाईँले आफूले आफूलाई चाहिँ एकचोटि प्रश्न गर्नुहोस् र तपाईँहरू पनि अगाडि बढ्नुहोस्। किनकि डिएक्सन कम्पनी अहिले संसारकै नम्बर 1 कम्पनीमा आइसकिसकेको छ र अबको केही समयमै डिएक्सन कम्पनी चाहिँ अवश्य पनि नम्बर 1मा हुनेछ, टप 1मा हुनेछ। संसारको हजारौँ डाइरेक्ट सेलिङ कम्पनीहरू छ हैन, तर पनि डिएक्सन कम्पनी अवश्य पनि एक दिन नम्बर 1मा आउनेछ अवश्य पनि। किनकि त्यो टाइममा हामीलाई पनि कति गर्व लाग्छ होला, हामी यस्तो नम्बर 1 कम्पनीमा चाहिँ हामी आबद्ध छौँ। त्यसै कारणले तपाईँ हजुरहरू जहाँ भए तापनि, जस्तो सुकै अवस्थामा भए तापनि डिएक्सनलाई विश्वास गर्नुहोस्। डिएक्सन गर्नको लागि केही गाह्रो छैन, मात्र तपाईँहरूले दैनिक रूपमा युज गर्ने सामानहरू परिवर्तन गर्नुहोस् हैन, अगाडि बढ्नुहोस्। त्यो युज गरे बापत के कस्तो अनुभवहरू पाउनुभयो त्यो अनुभव चाहिँ तपाईँहरूको जुन हरेक साथीभाइहरूलाई चाहिँ सेयर गर्नुहोस्। किनकि हामी घरमै बसी बसी पनि, रुमभित्रै बसी बसी पनि मजाले डिएक्सन गर्न सक्छौँ। हामी सबैजनाले फेसबुक चलाउँछौँ हैन, यही फेसबुकको माध्यमबाट चाहिँ हामीले मजाले डिएक्सन गर्न सक्छौँ। र म धेरै समय त लिन चाहन्न हैन, हाम्रो एकदमै ग्रेट ग्रेट लिडर सर मिसहरू हुनुहुन्छ हैन, उहाँहरूको अनुभवहरू पनि अवश्य पनि सुन्नेछु। र यति भन्दै मेरो छोटो अनुभव यहीँ टुङ्गाउन चाहन्छु र विशेष गरी एसएसटी तारानाथ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज टाइम दिनुभयो हैन, जे होस् खुसी लाग्यो र केही त्यस्तो तयारीहरू त गरेको थिइनँ हैन, थोरै मैले आफ्नो केही छोटो अनुभव सेयर गरेँ हैन, केही बोल्दा बोल्दै गल्ती भएमा त्यसमा पनि म क्षमा माग्न चाहन्छु। र यति भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन।